आजबाट चाहिँ हामीले क्लास 12को एन्टी डेरिभेटिभ सुरु गर्न जाँदैछौँ। यहाँ चाहिँ तपाईँहरूले बुकमा जाँदै गर्दाखेरि कस्तो खालको क्वेसनहरू देख्नुहुन्छ, ओल्ड is गोल्डमा जाँदाखेरि कस्तो खालको क्वेसन देख्नुहुन्छ, बुकमा जाँदाखेरि कस्तो खालको क्वेसन देख्नुहुन्छ, त्यो सबै टाइप्सको क्वेसनहरू मैले सल्भ गरिदिनेछु। मैले टाइप वानमा सिम्पल फर्मुला लगाएर गर्नेवाला, अनि टाइप टूमा यस्तोवाला क्वेसनहरू, त्यसपछि टाइप थ्रीको लागि पनि बनाइदिएको छु। सबै टाइप्सको क्वेसन कसरी गर्ने, इजी तरिकाले कसरी गर्ने, हजुरहरूले ओल्ड is gold सबै सल्भ गर्न सक्नुहुन्छ। बेसिक म्याथमेटिक्स होस् कि सबै जुन कुनै म्याथमेटिक्सको बुकमा भएको क्वेसनहरू सबै सल्भ गर्न सक्नुहुन्छ, यदि तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नु। स्ट्यान्डर्ड इन्टिग्रलको सबै क्वेसनहरू सल्भ हुनेछन्। त्यसको लागि हजुरले यति फर्मुला चाहिँ घोक्नै पर्छ। ल, यो फर्मुलाहरू स्क्रिनसट लिएर घोक्नुहोस् कि जसरी गर्नुहोस् कि रट्नै पर्छ। इक्जाममा 1 मार्क्समा सोध्छ है क्वेसन, 1 मार्क्समा फर्मुला मात्रै सोध्छ, डिराइभ गर्न भन्दैन। इलेभेनमा डिराइभ गर्न भन्थ्यो, इलेभेनमा डिराइभ गरेरै पढेको। टुवेल्भमा पनि कुनै कुनै बुकमा डिराइभ गरेर सोधेको हुन्छ। इलेभेनको कोर्स ल्याएर टुवेल्भमा सोधिदिन पनि सक्छ, बट हजुरहरूलाई फर्मुला चाहिँ याद हुन पऱ्यो। यहाँ लगाउने पनि हामीले सिम्पल फर्मुलाहरू चाहिँ हो, यही फर्मुलाहरू युज गर्ने हो। अथवा 1 मार्क्समा इक्जाममा 1 मार्क्समा एमसिक्यूमा आउन सक्यो, अथवा 17-18 नम्बरमा डाइरेक्ट 17-18को ए नम्बरमा डाइरेक्ट फर्मुला सोधिदिन पनि आउन सक्छ। यो फर्मुला ठ्याक्क रोक्नुहोस्, स्क्रिनसट लिनुहोस्। वानको हेरौँ है त। टाइप वानमा कस्तो खालको क्वेसनहरू हुन्छ भन्दा सिम्पल फर्मुला लगाउने कि बेसी कुरा केही पनि गर्न परेन, जस्ट यसलाई चाहिँ फर्मुलासित कम्पेयर गर्ने र फर्मुला लगाइदिने कि। जस्तै यो हजुरले dx by root under 4x square plus 25लाई केसित कम्पेयर गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई चाहिँ हामीले सुरुको क्वेसन छ नि, सुरुको यो फर्मुला छ नि, यससित कम्पेयर गर्न सकिन्छ। बट हामीसित यहाँ त के थियो, हामीसित यहाँ त यक्स त एक्लै थियो, बट यहाँ हामी एक्स स्क्वायर त यहाँ त एक्लै छ हो। यहाँ त हामीसित के छ, फोर अगाडि छ। अब हामीले चाहिँ यहाँ चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हामीले चाहिँ एउटा कुरा यहाँ हामीले लेट गर्नुपर्छ। केलाई लेट गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले यहाँ टु एक्स, यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि डिएक्स बाई हामीले अघिको जस्तै बनाउनु पऱ्यो कि टु एक्सको होल स्क्वायर गर्न पऱ्यो हो, अनि फाइभको नि स्क्वायर गर्न पऱ्यो। त्यही फर्मुलामा फर्मुला जस्तो थियो नि त्यस्तै बनाउनु लागेको कि। अब हामीलाई त यहाँ त उतातिर त एक्स मात्रै थियो हो, यहाँ त हामीसित टु एक्स भयो। अब हामीले चाहिँ यो टु एक्सलाई चाहिँ वाइ भनेर लेट गर्छौँ, two x equals to y गर्छौँ। त्यसपछि यसलाई डेरिभेटिभ गर्दाखेरि के भयो, d two x by dx equals to dy by dx भयो, टु आयो हो। यसरी डी टु बाहिर आयो, डिएक्स बाई डिएक्स भयो इक्वल्स टु डिवाई भयो बाई डिएक्स भयो। डिएक्स डिएक्स काटियो, काटिएपछि टु भयो, अनि यताको डिएक्स यतातिर गयो, डिएक्स भयो इक्वल्स टु डिवाई भयो। भनेपछि अब मैले डिएक्सलाई इक्वल एक्लै गराउँदाखेरि के भयो, डिएक्स भनेको एक्लै गराउँदाखेरि कति भयो, डिएक्सले एक्लै गर्दाखेरि डिवाई बाई टू भयो हो। मैले यो डिएक्सको ठाउँमा लगेर मैले के राखिदिने, अब सब्सटिट्युसन गर्न पऱ्यो कि यो डिएक्सको ठाउँमा लगेर मैले यो डिएक्सको ठाउँमा लगेर मैले यसलाई यहाँ हेर्नु, यो डिएक्सको ठाउँमा मैले लगेर यो डिवाई बाई टू राखिदिन पऱ्यो कि। भनेपछि अब मैले यहाँ के गर्नु पाएँ भनेपछि डिएक्सको ठाउँमा मैले के गर्न पाएँ, डिवाई बाई टूलाई त मैले बाहिर लेख्न नै पाएँ हो, बाई टूलाई त मैले बाहिर लेख्न नै पाएँ। अनि त्यसपछि रुट अन्डर, अब हामीसित यो हामीले योलाई के टु एक्सलाई त हामीले के मानेको, वाइ मानेको, भनेपछि वाइ स्क्वायर भयो, अनि त्यसपछि फाइभको स्क्वायर भयो। अब सिम्पल फर्मुला, केही बेसी कुरा गर्नै परेन, फर्मुला वान बाई टू त्यसपछि के भयो, यसलाई सुरुमा फर्मुला लगाऊँ है। अब यस्तो गर्नुभन्दा वान बाई टू त बाहिरको बाहिरै छ, अनि यसलाई इन्टु, अब यसको लागि त फर्मुला के थियो, फर्मुला लागि त one by a tan inverse x by a, one by a भनेको कति थियो, वान बाई एको ठाउँमा हामीसित कति थियो, फाइभ छ, tan inverse x by a, एक्सको ठाउँमा हामीसित वाइ छ, वाइ बाई एको ठाउँमा हामीसित फाइभ छ हो। अनि यसलाई मल्टिप्लाई गर्दाखेरि वान बाई टेन भयो, ट्यान इन्भर्स भयो। वाइ भनेको हामीले कति लेट गरेको थियौँ, वाइलाई टु वाइ मानेको थियौँ, टु एक्स मानेको थियौँ, टु एक्स बाई फाइभ। यो चाहिँ टाइप वानको सिम्पल फर्मुलावाला क्वेसन हो। यस्तोवाला क्वेसन धेरै छन्। अब त्यहाँ हामीलाई हजुरहरूलाई जस्तै यो फोर नदिकन गरेको छ भने चाहिँ फोर अथवा कुनै कन्सट्यान्ट देखायो भने डाइरेक्ट फर्मुला लगाइदिन पाउनुभयो, अथवा यहाँ कुनै कन्सट्यान्ट देखायो भने चाहिँ यो यसरी गर्ने हो। अब हामीले यस्तै खालकोमा गर्छौँ, कस्तो अब यस्तै खालको फेरि एउटा गर्छौँ फर्मुला लगाउने, त्यसमा चाहिँ रुट अन्डर भएकोवाला गर्छौँ है। ल, अब चाहिँ मैले यस्तो रुट अन्डरवाला, त्यही सिम्पल फर्मुलावाला रुट अन्डर भएको क्वेसन गर्ने। अब यहाँ चाहिँ के गर्ने भन्दाखेरि अब सुन्नु, यहाँ हामीसित फोर एक्स स्क्वायर छ हो, यहाँ हामीसित नाइन छ, बट हामीसित फर्मुलामा त के हो, फर्मुला त हामीसित माथि dx by root under X square minus a square हो। हामीसित यो एक्सको अगाडि त केही पनि चाहिएको थिएन हो, बट हामीसित यहाँ त फोर छ भनेपछि हामीले फोरलाई निकाल्न पऱ्यो। यसको सोल्युसन गर्दाखेरि हजुरले यो क्वेसनमा पनि डाइरेक्ट फोरलाई यता यहाँ पनि डिभाइड गरेर, यहाँ पनि डिभाइड गरेर, यहाँ पनि डिभाइड गरेर गर्न सक्नुहुन्थ्यो, बट यसरी इजी हुन्छ जस्तो लागेर मैले यो तरिका भनिदिएको। हजुरहरूले यो फोरलाई हटाउनको लागि चाहिँ फोरलाई हटाएर डाइरेक्ट फर्मुला लगाइदिए भए पनि केही पनि हुन्थेन। फोरलाई यहाँ डिभाइड गर्ने, यहाँ पनि डिभाइड गर्ने, अनि यो डिएक्सलाई पनि डिभाइड गर्ने भनेपछि म यहाँ गर्छु। फोरले मैले यहाँ पनि डिभाइड गर्न पऱ्यो हो, त्यसपछि मैले यहाँ पनि डिभाइड गर्न पऱ्यो, यहाँ पनि डिभाइड गर्न पऱ्यो। यसलाई मैले फेरि लेख्छु अनि तपाईँहरूलाई फेरि अर्को स्टेपमा बुझाउँछु। यो त यसैमा भयो, सीमित भयो, root under four x square minus nine। अब एउटा कुरा बुझ्नुपर्ने कुरा, जस्तै मैले यो फोरले यतातिर यसलाई र यसलाई डिभाइड गरेँ भने रुट अन्डर फोर भनेको त भित्रको फोर हो नि त। रुट अन्डर फोर भनेको त कति हो? टू हो। अब यो बाहिरतिर डिभाइड गर्न पऱ्यो भने मैले कतिले डिभाइड गर्नुपर्छ? डिएक्सलाई डिभाइड गर्नु पऱ्यो, टूले डिभाइड गर्नु पऱ्यो। यो रुट अन्डरको भित्र डिभाइड गर्नु पऱ्यो भने फोरले डिभाइड गर्नु पऱ्यो कि, किन रुट अन्डर फोर भनेको त टू हो, त्यही भएर गर्नु परेको। अब मैले के गर्छु भन्दाखेरि डिएक्सलाई डिभाइड बाई टूले गर्न पऱ्यो हो। डिएक्स डिभाइड बाई टू गर्दाखेरि बाहिर भयो डिभाइड बाई टू, माथितिर डिएक्स छ, अनि त्यो भित्र चाहिँ के भयो? Root under four x square minus nine। यहाँ पनि मैले फोरले डिभाइड गर्न पऱ्यो, यहाँ पनि मैले डिभाइड बाई फोरले गर्न पऱ्यो। अब माथि फोरले डिभाइड किन नगरेको भन्दाखेरि रुट अन्डरबाट फोरलाई बाहिर निकाल्दाखेरि कति हुन्छ? टू हुन्छ। भनेपछि टूले मैले यतातिर डिभाइड गरेँ हो। त्यसपछि अब यसलाई गर्दाखेरि के भयो? वान बाई टू भयो, रुट अन्डर डिएक्स छ divide by x square minus nine by four भनेको कति हुन्छ? नाइन बाई फोर भनेको थ्री बाई टूको स्क्वायर हुन्छ, थ्री बाई टूको स्क्वायर हुन्छ। अब हामीले के लगाउने? सिम्पल फर्मुला लगाउने। यसको फर्मुला के थियो? यसको फर्मुला हामीसित एलएन अथवा log x plus root under x square plus a square। Formula चाहिँ जान्नुपर्छ मजाले, प्लस सी थियो, यो फर्मुला थियो। अब हामीले यहाँ त्यही फर्मुला लगाइदिने। फर्मुला लगाउन त मजाले आउँछ हजुरहरूलाई। वान बाई टू लेख्ने जस्ताको तस्तै, एलएन लेख्ने। त्यसपछि अब हामीसित के छ भनेपछि हामीसित एक्स छ, एक्सको ठाउँ एक्स स्क्वायरमा एक्स लेख्ने प्लस रुट अन्डर के लेख्ने? अब हामी x square plus a square, यो जे छ त्यही लेखिदिने। X square plus three by यसलाई थ्रीको थ्री बाई टूको स्क्वायरलाई हजुरले नाइन बाई माइनस है नाइन बाई फोर लेखेर यत्तिकै छोड्न पनि सक्नुहुन्छ। अब हजुरहरूलाई अझै धेरै गर्नु छ भने चाहिँ यहाँ प्लस सी लेख्छु। अझ हजुरहरूले धेरै चाहिँ हामी टाइप टूवाला क्वेसन गर्छौँ। टाइप टूमा चाहिँ कस्तो खालको क्वेसन छ भन्दाखेरि चाहिँ माथितिर चाहिँ एमएक्स अथवा भन्नाले माथि चाहिँ एउटा कन्सट्यान्ट अनि एउटा एक्स भएको, अनि तलतिर चाहिँ रुट अन्डर एक्सको पावरमा फोर अथवा एक्सको पावरमा सिक्स प्लस एको पावरमा सिक्स अथवा जति हुन पनि सक्यो कि इभनमा हुन पऱ्यो, इभन नम्बर हुन पऱ्यो, जस्तै 2, 4, 6, 8 हुन पऱ्यो, त्यही नम्बरमा हुन पऱ्यो। यहाँ चाहिँ एक्सको र एको चाहिँ एउटै हुन पऱ्यो कि, जस्तै यहाँ सिक्स सिक्स छ भने दुइटै यहाँ पनि सिक्स हुन पऱ्यो, यहाँ पनि सिक्स हुन पऱ्यो, फोर छ भने यहाँ र यहाँ दुइटैमा फोर हुन पऱ्यो। माथि चाहिँ एउटा कन्सट्यान्ट यम भनेको चाहिँ एउटा कन्सट्यान्ट, एक्स भनेको त भेरिएबल भइहाल्यो। जस्तै चाहिँ हामीसित अहिले हामीसित यममा कति छ? वान छ, एक्स भनेको एक्सै छ, अनि हामीसित यसलाई चाहिँ यताउता भएर यहाँ चाहिँ अहिले फोर फोर छ अथवा सिक्स सिक्स पनि दिन सक्छ। यस्तोवाला क्वेसन दियो भने चाहिँ के गर्ने भन्दाखेरि put x square equals to y त सबैमा लेट गर्ने कि सिक्स दियो भने पनि त्यही गर्ने। एक्सको पावरमा सिक्स, एको पावरमा सिक्स छ भने पनि हामीले x square equals to y चाहिँ लेट गर्नु पऱ्यो हो। पुट के गर्छु मैले? Put x square equals to के गर्छु मैले? वाइ भनेर पुट गर्छु। यसलाई हामीले अझै कसरी लेख्न सकिन्छ? यसलाई हामीले रुट यस्तो integral dx by root under एलाई त हाम्रो एसित त हाम्रो पर्वाह भएन, एलाई चाहिँ जस्ताको तस्तै लेख्ने। यसलाई हामीले टूको स्क्वायर अनि त्यसमाथि फेरि स्क्वायर। अब हामीलाई फेरि पुट गरिसकेपछि के गर्नु पऱ्यो? यसलाई हामीलाई अब डेरिभेटिभ गर्नु पऱ्यो। एक्स स्क्वायर कति हुन्छ? टु एक्स हुन्छ। अनि यतातिर चाहिँ के भयो? डिवाई डेरिभेटिभ बाई डिएक्स भयो। अब हामीले के गर्ने भन्दाखेरि चाहिँ माथितिर गएर अब हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हाम्रो माथितिर के छ? एक्स मात्रै छ। अब तलको चाहिँ माथि तलको डेरिभेटिभ गर्दाखेरि माथि आउन पऱ्यो कि तलको डेरिभेटिभ गर्दाखेरि के आउनु पऱ्यो? तलको हो नि त यो एक्सको पावरमा टु स्क्वायर भनेको त अब यस तलको डेरिभेटिभ गर्दाखेरि माथिको आउनु पऱ्यो कि, जस कारणले गर्दा हामीलाई माथि त एक्स मात्रै चाहियो, टू त चाहियो छैन। टूलाई मैले के गरिदिन्छु भन्दा टूलाई चाहिँ मैले उता पठाइदिन्छु। हामीलाई माथि चाहिएको के हो? एक्स र डिएक्स हो। हामीलाई माथि चाहिएको एक्स हो, अनि यसले यता मल्टिप्लाई गर्दा डिएक्स भयो, अनि यो टू चाहिँ तल झर्छ, Dy by two. अब मैले के गर्न सकेँ? यसलाई मैले यहाँ गएर रिप्लेस गर्न पाएँ। अब हामीले फेरि क्वेसनमा जाँदाखेरि के भयो? माथितिर जाँदाखेरि चाहिँ एक्स डिएक्सको ठाउँमा मैले के लेख्न पाएँ? डिवाई बाई टू लेख्न पाएँ, हो। त्यसपछि यस्तो गरेँ। त्यसपछि रुट अन्डर हो, एको पावरमा फोर प्लस, त्यसपछि यो एक्स भन्नेलाई त मैले कि एक्सको पावर फोरलाई त मैले के मानेको छु? एक्सको स्क्वायर भनेको चाहिँ वाइ छ भनेपछि मसित वाइको र वाइकोलाई मैले स्क्वायर गरिदिएँ भनेको त यो भनेको त एक्सको पावर फोर चाहिँ हो। यति बुझ्नु पऱ्यो है। यहाँ बुझ्नु अनि यो बुझ्नुभयो होला। त्यसपछि अब के छ? यो टूलाई मैले तल झारिदिन्छु। वान बाई टू मैले तल झार्छु। त्यसलाई म यसरी इन्टिग्रेट गर्दाखेरि अब के भयो? अब त सिम्पल फर्मुला जस्तै भयो। माथितिर डिवाई छ, हो, तलतिर के छ? अब एक्सको पावर फोर छ। एक्सको पावर फोरको, एक्सको पावर, यसलाई मैले यताउता प्लस छ भने बिचमा मैले यता साइड चेन्ज गरिदिनु पाउँछु यसको। यहाँ चाहिँ मैले स्क्वायर लेखेँ, यसरी यता साइड चेन्ज गर्न पाएँ। अनि यहाँको ए को स्क्वायर र यसको यहाँ पनि स्क्वायर, यहाँ पनि यस्तो गर्न पाएँ। अब मसित formula, simple formula, root under formula। यहाँ हेरेर रफली म फर्मुला लेख्छु। माथि चाहिँ डिएक्स डिवाईको हामीसित अहिले फर्मुलामा चाहिँ डिएक्स थियो हामीसित, यहाँ चाहिँ डिवाई छ, त केही फरक परेन। जस्तै dx by root under x square plus a स्क्वायरको लागि फर्मुला के थियो हाम्रो? फर्मुला के थियो? एलएन अथवा log x plus root under x square plus a square थियो हामीसित। अब यहाँ अब टेन्सन मान्नु परेन, प्लस सी त छँदैछ, हो। हामीसित एक्सको ठाउँमा वाइ छ, त्यो केही पनि भएन, फर्मुला कम्पेयर गर्ने हो। अब वान बाई टू जस्ताको तस्तै छ। पछि भ्यालु फेरि वाइको भ्यालु चाहिँ पुट गर्न पनि पर्छ है। पछि चाहिँ माथि लेट गर्दै आएकोमा वाइको भ्यालु पछि पुट गर्नुपर्छ। जस्तै मैले अब यहाँ फर्मुला लगाइदिएँ भने के हुन्छ? अब यहाँ चाहिँ एलएन भयो। एलएन एक्सको ठाउँमा हामीसित अहिले के छ? वाइ छ, वाइको स्क्वायर छ, हो, वाइको स्क्वायर छ। त्यसपछि हामीसित के छ? प्लस रुट अन्डर वाइको स्क्वायर प्लस ए को स्क्वायर। सरी, यहाँ हामीसित जस्तै एक्स स्क्वायर छ भने चाहिँ हामीसित एक्स मात्रै हुने हो नि त। अनि हामीसित वाइ स्क्वायर छ भने चाहिँ त वाइ मात्रै हुने हो। प्लस हामीसित यहाँ माथि यहाँ जे छ त्यही हुने हो। यहाँ एक्सको पावर हामीसित कति हुने हो? फोर हुने हो। यहाँ हेर्नु, यहाँ जे छ नि यो जे छ नि यहाँ, यो चाहिँ यतापट्टि त्यही हुने हो। अनि यो छ नि, यो एक्स चाहिँ यसको ठ्याक्कै आधा कम हो कि यहाँ स्क्वायर छ भनेपछि यहाँ एक्स हो। यहाँ म झुक्के जस्तो भएको थियो, जस्ता जस्तै बनाएँ। अनि प्लस सी गर्न पऱ्यो। अब वाइको भ्यालु मैले के गर्ने? रिप्लेस गरिदिनु पऱ्यो हो। वान बाई टू छ, एलएन छ, त्यसपछि वाइ भनेको मैले के गरेको थिएँ? लेट एक्स स्क्वायर लेट गरेको थिएँ, एक्स स्क्वायर लेख्न पऱ्यो। अनि यहाँ रुट अन्डर, अब फेरि वाइ भनेको मसित एक्स स्क्वायर थियो र अनि वाइको पनि स्क्वायर भनेपछि के हो? एक्सको पावर फोर भयो। एक्सको पावर फोर प्लस ए को पावर फोर त जस्ताको जस्तै छ, हो। त्यसपछि यहाँ के भयो? यसलाई ब्राकेट दिने, अनि यहाँ चाहिँ प्लस सी भयो। र यति हो, यति गरे पुग्छ। अब त्यसपछि हामी चाहिँ टाइप थ्रीमा जान्छौँ। टाइप थ्री कस्तो खालको छ? ल, टाइप थ्रीको क्वेसनमा चाहिँ माथि चाहिँ डिएक्स चाहिँ माथि चाहिँ केही पनि दिएको छैन, 1, 2, 3, 4 केही पनि छैन, डिएक्स मात्रै दिएको क्वेसन। तलतिर चाहिँ क्वाड्रिक इक्वेसन दिएको क्वेसन। यस्तोवाला क्वेसन दियो भने हामीले केमा लाने? हामीले होल स्क्वायरमा लान खोज्ने। केमा लान खोज्ने? होल स्क्वायरमा लान खोज्ने। क्वेसनको टाइप बुझ्नु सुरुमा। माथितिर चाहिँ डिएक्स कुनै पनि नम्बर केही पनि दिएको छैन, तल चाहिँ हामीसित क्वाड्रिक इक्वेसन भएको क्वेसनलाई कसरी गर्ने अब म भन्दा गइरहेको छु। क्वेसन गर्नको लागि सुरुमा त हामीले यसलाई मैले के भने होल स्क्वायरमा लान पऱ्यो भनेर भने कि नै। भनेपछि अब यसलाई मैले होल स्क्वायरमा लान खोज्दाखेरि यतातिर स्पेस छैन भनेपछि मैले यसैमा भ्याउनु पऱ्यो। यसलाई मैले होल स्क्वायरमा लान पऱ्यो भने अब माथि डिएक्सको डिएक्सै भयो। अब नाइन एक्स स्क्वायर छ भनेपछि यो थ्री एक्सको होल स्क्वायर हो, माइनस टू एमा मैले के राख्यो? थ्री राखेको छु, थ्री एक्स राखेको छु। भनेपछि थ्री टू सिक्स भयो। बट हामीलाई बनाउनु छ कति? 12 बनाउनु छ। भनेपछि मैले यहाँ टू नयाँ कुरा थपेँ, प्लस टूको स्क्वायर थपेको कुरालाई मैले के गर्न पर्यो? माइनस गराउनु पर्यो। यो त हामीले नौ कक्षामा पनि पढेको यस्तो गर्नको लागि मलाई अझै याद छ, हजुरलाई याद छ कि नै? मैले के गर्ने एकचोटि हेर्नुहोस् हजुरले। यसलाई चाहिँ मैले रिप्लेस गरेँ। अब यसलाई हजुरले नाइन एक्स स्क्वायरलाई मैले थ्री एक्सको स्क्वायर लेख्न पाउँछु कि नै? यो भनेको ए स्क्वायर भयो, माइनस टू चाहिँ फर्मुलाको टू, ए भन्नुमा चाहिँ मैले मसित थ्री छ। अब बी चाहिँ मसित अब मैले यो बनाउँदाखेरि यहाँ चाहिँ 12 बनाउनु थियो भनेपछि थ्री टू जा सिक्स भयो। मलाई 12 बनाउनु थियो भनेपछि मैले टू चाहिँ त्यहाँ थपेँ, थपेको कुरालाई मैले घटाउन पनि पऱ्यो। यहाँ त फर्मुलामा लानको लागि यो बनाएको, अनि यसपछि घटाएको यो चाहिँ। अब यसलाई सल्भ गर्दाखेरि कति आउँछ?
सबैमा यस्तै गर्ने, तल क्वाड्रेटिक इक्वेसन देखाउने सबैमा के गर्ने? यस्तै गर्ने। अब के गर्ने? माथितिर डिएक्स जस्ताको जस्तै छ, तलतिर चाहिँ हामीसित के छ? अब यो भनेको चाहिँ थ्री एक्स माइनस टूको होल स्क्वायरको फर्मुलामा गयो कि नै? एकचोटि हेर्नुहोस् त माथितिर, यो हेरेर यो भन्नु त। भनेपछि यसलाई खोल्दाखेरि के हुन्छ? थ्री एक्सको whole square minus two three x into two plus टूको square हुन्छ, हो कि नै? प्लस अब माथितिर यो गर्दाखेरि यहाँ चाहिँ यति त हामीले गरिसक्यौँ। माइनस टूको स्क्वायर भनेको कति हो? माइनसलाई नहेर मैले टूको स्क्वायर भनेको फोर हो, माइनस फोर प्लस एट गर्दाखेरि कति भयो? प्लस फोर भयो। अब यहाँ यतिमासम्म पुगिसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि यो जुन यहाँ हामीले यो भित्र लगेको यो छ नि, यो होल स्क्वायरभित्र लगेको कुरालाई हामीले के गर्छौँ? यो फर्मुलामा लाने जस्तो जस्तो देख्नुभयो कि नै? फर्मुलामा जाने, किनभने यो भनेको नि टूको स्क्वायर हो, हो कि नै? यति भनिदिनु त, फोर भनेको टूको स्क्वायर हो कि नै? यसपछि त फर्मुलामा जान्छ जस्तो जस्तो लाग्यो। अब फर्मुलामा जान्छ जस्तो लागेपछि हामीले के गरेको थियौँ अघि पनि? अघि पनि हामीले यहाँ पुरै लेट गर्दै थियौँ, किनभने हामीले यो कुरा नचाहिएको कुरालाई हामीले लेट गरेको थियौँ। भनेपछि हामीले यसलाई पनि अब यहाँ के गर्छौँ? लेट गरिदिन्छौँ। लेट भन्नाले पुट गरिदिन्छौँ। Put three x minus two equals to y। अब डेरिभेटिभ गर्दा थ्री एक्सको डेरिभेटिभ गर्दाखेरि के हुन्छ? थ्री मात्रै भयो, माइनस त्यसपछि टूको डेरिभेटिभ कति हुन्छ? टूको डेरिभेटिभ जिरो भयो, equals to dy by dx। यो भन्नुको अर्थ के हो? हामीसित थ्री आयो, थ्री इन्टु डिएक्स छ, इक्वल्स टु डिवाई छ। बट हामीलाई तलको डेरिभेटिभ गर्दाखेरि माथिको आउनु पर्थ्यो। माथि त हामीसित डिएक्स मात्रै छ भनेपछि, माथि चाहिँ हामीसित डिएक्स मात्रै छ भनेपछि डिएक्सलाई सिङ्गल बनाउने, त्यसपछि डिवाई बाई थ्री गराउने। अब यही कुरा हामीले यहाँ के गर्ने? पुट गर्ने हो। त्यसपछि हामीसित क्वेसनमा अब के थियो? हामीसित यहाँ डिएक्स छ बाई कति छ? थ्री एक्स माइनस टूको होल स्क्वायर प्लस फोर छ। यसलाई गर्दाखेरि कति पाइयो? डिएक्स भनेको कति रे? डिवाई बाई थ्री छ। तलतिर चाहिँ डिभाइडमा थ्री एक्स माइनस टूलाई मैले के माने? वाइ मानेको थिएँ। वाइको के छ? स्क्वायर छ, प्लस टूको पनि स्क्वायर। अब त फर्मुला लगाउन पाइयो। वान बाई थ्री, यो माथिको थ्रीलाई तल झार्दाखेरि वान बाई थ्री भयो। त्यसपछि यहाँ चाहिँ डिवाई भयो। त्यसपछि यहाँ के रुट अन्डरमा हो र? होइन, वाइ स्क्वायर प्लस टूको स्क्वायर। फर्मुला अब त simple formula, integration dx by x square plus a स्क्वायरको formula लगाइदिने हो। वान बाई थ्री जस्ताको जस्तै छ। अब वान बाई एको ठाउँमा हामीसित के छ अहिले? टू छ हो। वान बाई एलाई तल झाऱ्यौँ, into tan inverse x by a। X भनेको हामीसित वाइ छ, वाइ बाई एको ठाउँमा अब हामीसित टू छ। अब हामीले वाइको भ्यालु त हामीले पुट गर्न पऱ्यो, के अरे सब्सटिट्युट गर्न पऱ्यो। वाइको भ्यालु त हामीसित कति छ? टु एक्स माइनस टू छ हो। यहाँ चाहिँ कति भयो? वान बाई सिक्स भयो, ट्यान इन्भर्स भयो, वाइ भनेको कति छ मसित? थ्री एक्स माइनस टू भयो, डिभाइड बाई टू भयो, प्लस सी भयो। यो चाहिँ यसरी गरिन्छ हो। अब चाहिँ म के गर्छु, यस्तैवाला क्वेसन, माथितिर चाहिँ केही नहुने क्वेसन, माथितिर चाहिँ केही पनि नहुने, डिएक्स मात्रै हुने, तल चाहिँ रुट अन्डर क्वाड्रेटिक इक्वेसन हुनेवाला क्वेसन गर्छौँ। ल, यसलाई चाहिँ मैले स्पेस छोडेको, यसलाई पनि स्पेस छोडेको छैन भने मैले यतिमै म्यानेज गर्नुपर्छ। के भने मैले माथितिर चाहिँ डिएक्स भएको, तल चाहिँ रुट अन्डरमा यस्तो भएको क्वेसन, तल चाहिँ रुट अन्डरमा क्वाड्रिकको क्वेसन भएको कि, जस्तै एक्स स्क्वायर भएको भनेपछि त्यसलाई त क्वाड्रिकमा मान्न पऱ्यो हो। अब यस्तोवाला क्वेसन गर्नको लागि के गर्न सकिन्छ भन्दाखेरि सुरुमा त यहाँ चाहिँ एक्स स्क्वायर चाहिँ माइनसमा छ भनेपछि मैले माइनस चाहिँ कमन लिइदिन्छु। माइनस नलिकन गर्न पऱ्यो भने पनि मिल्छ। जस्तै यहाँ चाहिँ अब एक्स स्क्वायर प्लसमा भयो भने चाहिँ हजुरले माइनसहरू केही पनि गर्न पर्थेन कि। यहाँ चाहिँ मैले एक्स स्क्वायरलाई चाहिँ जसरी पनि प्लस बनाउनै पर्छ। क्वेसनमा छ भने केही पनि भएन, छैन भने बनाउनु पर्छ। छैन भने बनाउनु पर्छ भनेपछि अब यहाँ मैले के गर्छु, यतातिर लान्छु। यतातिर लगेपछि यहाँ चाहिँ के भयो? डिएक्स भयो, तलतिर चाहिँ रुट अन्डर छ, माइनस गर्दाखेरि के भयो? माइनस गर्दाखेरि माइनस एट भयो, माइनस थ्री एक्स भयो, प्लस एक्स स्क्वायर भयो। अब यहाँ माइनसले खोलिदिँदाखेरि यही बन्छ कि नै? माइनस खोल्दा यसरी यही बन्छ, त्यही भएर हामीले यत्तिकैमा छोडेको हो। यसलाई अब हामीले अझै गर्दाखेरि कति भयो? यसलाई अझै गर्दाखेरि कति भयो? Integration dx by root under माइनसको minus छ। अब हामीले मिलाएर लेख्छौँ भनेपछि एक्स स्क्वायर हामीले प्लस बनाउनु थियो, प्लस बनाइहाल्यौँ। माइनस थ्री एक्स लेख्छौँ, माइनस एट लेख्छौँ हो, एट लेख्छौँ। के गर्न सकिन्छ यहाँ? अब त हामीले अगाडिको जस्तै फर्मुला लगाइदिने, होल स्क्वायरमा लानु पर्यो।
हो। त्यसै ए माइनस बीको होल स्क्वायर कि ए प्लस बीको होल स्क्वायरमा लान पऱ्यो। भनेपछि अब हामीले के गर्न सकिन्छ? यसलाई हामीले यस्तो गरिदिन्छौँ, रुट अन्डर यहाँ चाहिँ ए स्क्वायर छ पहिल्यैदेखि। अब हामीले सिधा टु एबी थप्न पऱ्यो। भनेपछि अब मैले यहाँ डिएक्सलाई मैले माथि डिएक्सै लेख्छु, तलतिर चाहिँ माइनस त रुट अन्डर भयो, माइनस यहाँ भयो। त्यसपछि मस्त के छ, यसलाई ठुलो चाहिँ बनाउनु पर्छ कि यहाँ एक्स स्क्वायर पहिल्यैदेखि छ, माइनस क्वेसन यहीँ छ। भनेपछि टू कुरा, टू भन्ने कुरा हामीले थप्न पऱ्यो हो। टू थपेँ, एमा मैले के थप्न पऱ्यो? एक्स मात्रै थप्न पऱ्यो, टु ए। अब बीमा चाहिँ मलाई बनाउनु पर्ने थ्री एक्स हो, मसित टु एक्स मात्रै छ। मैले के कुरा थपेँ भने अब थ्री एक्स बन्छ? मैले थ्री बाई टू थपेँ भने चाहिँ यो यो र यो काटेर थ्री एक्सै बन्छ हो। अब मैले थ्री बाई टू त मैले थपेको, थ्री बाई टूलाई मैले अब थ्री बाई टू फर्मुलाको यहाँ थ्री बाई टूलाई अब यहाँ मैले के गर्नु पऱ्यो? थ्री बाई टूको मैले होल स्क्वायर पनि गराइदिन पऱ्यो। अनि यसलाई मैले घटाउन पनि पऱ्यो, किनभने यो कुरा त मैले थपेको हो। नाइन बाई फोर, थ्रीको स्क्वायर गर्दाखेरि नाइन, फोरको स्क्वायर गर्दा फोर भयो। अनि हामीसित माइनसमै भएको एटलाई चाहिँ एट यसरी लेख्छौँ अनि हामीलाई यसरी ब्राकेट क्लोज गर्छौँ। यहाँसम्म बुझ्नुभयो होला। अब होल स्क्वायरलाई त अब मैले स्वाट्ट लेखिदिन पाइहालेँ हो। त्यसपछि माथि डिएक्स छ, त्यसपछि हामी रुट अन्डरमा तलतिर माइनस, रुट अन्डरभित्र चाहिँ माइनस छ। अनि त्यसपछि यो भनेको त के भयो? एक्स माइनस थ्री बाई टूको होल स्क्वायर भयो। Minus nine by four minus eight गर्दाखेरि कति आउँछ? माइनस, एकचोटि क्यालकुलेटरमा गरेर हेर्दाखेरि कति आउँछ? माइनस 41 बाई फोर हो, यति आउँछ। यो पुरै रुट अन्डरभित्र हो। अब चाहिँ मैले केमा लान मिल्छ? फर्मुलामा लान मिल्छ हो। एउटा स्क्वायर छ, अब यो रुट अन्डर 41 बाई टूको होल स्क्वायर गर्न मिल्छ? मिल्छ, मजाले मिल्छ। अब मैले यसलाई मैले के गर्छु भन्दाखेरि सुरुमा अब लान मिल्छ भनेर थाहा भइसक्यो। अब मैले यो माइनसले चाहिँ यो दुइटैलाई खोलिदिन्छु। माइनसले यसलाई पनि खोल्छु, माइनसले यसलाई पनि खोल्छु। यहाँ चाहिँ डिएक्स भयो, रुट अन्डरभित्र गर्दाखेरि अब कति भयो? रुट अन्डर गर्दाखेरि चाहिँ यो चाहिँ प्लस हुने भयो है। यसले चाहिँ यसलाई चाहिँ माइनस गराउनु भयो, यसलाई चाहिँ यसलाई प्लस गराउनु भयो। प्लस गराएको कुरालाई मैले रुट अन्डर 41 बाई टूको होल स्क्वायर गर्न पाएँ कि नै? पाएँ। अनि यसलाई मैले माइनस गर्दाखेरि माइनसलाई मैले यता लेखेँ, एक्स माइनस थ्री बाई टूको होल स्क्वायर। यो कुरा बुझ्नुभयो कि नै? यसलाई मैले फर्मुलामा लान खोजेको, यसलाई मैले होल स्क्वायरमा लगेँ कि। अब यहाँबाट त मलाई फर्मुला लगाउन पाएँ। के फर्मुला लगाउन पाएँ मैले यहाँबाट? यहाँ मैले अब चाहिँ के फर्मुला लगाउन पाएँ भन्दाखेरि integration dx by root under a square minus x स्क्वायरको formula लगाउन पाएँ। यो भनेको साइन इन्भर्स कति थियो? Sine inverse x by a plus c थियो। मैले यही फर्मुला लगाउनको लागि यस्तो नाटक गरेको। नाटक भन्नाले यो सिम्पल क्यालकुलेसनै भनौँ यसलाई। ल, मसित अब गर्दाखेरि के भयो? साइन इन्भर्स भयो। अब मसित एको ठाउँ अब साइन इन्भर्स एक्समा चाहिँ कति छ मसित? एक्स माइनस थ्री बाई टू छ। त्यसपछि मसित तल गर्दाखेरि चाहिँ कति भयो? तल 41 by two छ। भनेपछि यहाँको यो टू र यो टू काट्न मिल्छ, बट यो टू त यसको मात्रै हो। यो टूलाई मैले यहाँ यसरी मल्टिप्लाई गरिदिएँ भने यो टू त सबैको लागि भयो। भनेपछि यो टू र यो टू मैले काट्न मिल्यो। त्यसपछि के छ? Sine inverse two x minus three by root under 41 plus c। यो क्वेसन चाहिँ हामीले यसरी गरिन्छ। अब नयाँ इक्जाममा आउने खालको क्वेसन कस्तो हो त नि? यो वाला पनि इम्पोर्टेन्ट छ। यो दुइटा इम्पोर्टेन्ट छ क्वेसनहरू। यो आयो भने कतिमा आउने? यस्तोवाला क्वेसनहरू आयो भने चाहिँ 2 मार्क्समा आउन सक्ने। यस्तोवाला क्वेसन आयो भने 3 मार्क्समा आउन सक्ने। अब आयो भने चाहिँ यो पनि 3 मार्क्सकै क्वेसन हो। यस्तोवाला क्वेसनलाई हामीले कसरी सल्भ गर्ने भन्ने कुरा हुन्छ। अब अघिसम्म माथि केही पनि नभएको थियो, तल चाहिँ क्वाड्रिक इक्वेसनमै भएको, तल चाहिँ क्वाड्रिक इक्वेसनमै भएको, माथि चाहिँ केही पनि नभएको। बट अब चाहिँ क्वाड्रिक इक्वेसन तल दिने, यो यसलाई नहेरौँ है, तल क्वाड्रिक इक्वेसन दिने, माथि पनि जस्तै एमएक्स भनेको एम भनेको कन्सट्यान्ट भयो, एक्स दिने, अनि ई भनेको नि एउटा कुनै कन्सट्यान्ट हो। यस्तोवाला क्वेसनलाई कसरी गर्ने? यहाँ चाहिँ अब हामीले के गर्ने भन्दाखेरि अब कसै कसैले भन्ला नि तल जे छ त्यही कुरा माथि बनाउन खोज भन्लान्, बट त्यसरी गर्दाखेरि सबैको दिमागले त्यस्तो क्वेसन गर्न भ्याउँदैन। त्यही भएर मैले सिम्पल वे के भन्छु भन्दाखेरि माथिको क्वेसनलाई जस्ताको तस्तै राख्ने, यहाँ गरेपछि थाहा हुन्छ। ल, यहाँ चाहिँ मैले स्टेप लेखिदिएको, बुझ्न सक्नुहुन्छ भने बुझ्नु। जस्तै हामीसित एमएक्स प्लस ईलाई कम्पेयर गर्दा हामीसित एमको सट्टामा हामीले यहाँ कति छ? एमको सट्टामा हामीसित 1 छ, प्लस ईको सट्टामा मसित अब प्लस 0 छ भनेर बुझ्नु यो क्वेसनको लागि। बुझ्नुभयो? यस्तोवाला क्वेसन इम्पोर्टेन्ट छ है। के भने मैले माथि यमको ठाउँमा मसित 1 छ, एक्सको ठाउँमा एक्स छ, प्लस ईको ठाउँमा मसित प्लस 0 छ भनेर सम्झिनु। यस्तोवाला क्वेसन सोध्छ इक्जाममा। यस्तोवाला क्वेसनमा चाहिँ अब तलकोलाई माथि बनाउन खोज भन्छन्, त्यो चाहिँ अब सबैले भ्याइँदैन। मैले पनि सक्थिनँ आफूले गर्ने बेला, इक्जाममा छिटछिटो गर्न पर्थ्यो, अब त्यो सोचेर गो बस्छ। त्यही भएर माथि दिएको एमएक्स प्लस ई, अहिले एमएक्स प्लस ईको सट्टा मसित के छ? मसित माथि एक्स छ। लेट, यसको लागि त दुई पेज चाहिन्छ होला, दुई पेज राख्यो। लेट मैले एक्स इक्वल्स टु भन्नाले माथिको कुरा इक्वल्स टु पीलाई बाहिर राख्ने, बुझ्नुभयो एउटा कुरा, पीलाई बाहिर राख्ने, इन्टु गर्ने, डेरिभेटिभ गर्ने, के को डेरिभेटिभ गर्ने? यसको तल दिएको डेरिभेटिभ गर्ने। डेरिभेटिभ दिने, x square minus 4x minus 12, derivative गर्ने, विथ रेस्पेक्ट टु डिएक्स गर्ने, अनि प्लस क्यू गर्ने। के भने मैले? सुन्नु मेरो कुरा। सुरुमा माथिको एमएक्स प्लस ईलाई मैले जस्ताको जस्तै लेखेँ। यमको सट्टा मैले 1 छ, ईको ठाउँमा प्लस 0 छ भनेर सम्झिने। त्यसलाई चाहिँ मैले केसित इक्वल गर्ने? पी इन्टु डेरिभेटिभ, के को डेरिभेटिभ? यो प्लस क्यू। सम्झिन उताको तरिका भन्दा यो तरिका साह्रै सजिलो छ, त्यति कुरा म अहिले भनिदिन्छु। इक्वल्स टु पी, अब डेरिभेटिभ गर्न जान्नेले त अब 2x plus 4 भनेर भनिदिइहाल्छ। अब हजुरले सुरु सुरुमा गर्दाखेरि नजान्न पनि सक्नुहुन्छ। इन्टु यो गर्दाखेरि चाहिँ कति भयो? 2x। यहाँ चाहिँ हामीले कति दियो? प्लसमा दिएको रहेछ, मैले यहाँ प्लसै लेख्न छुट्याएको रहेछु। 2x plus 4 plus q छ। अब हामीले के गर्ने भन्दाखेरि चाहिँ अब हामीले मल्टिप्लाई गर्ने, x equals to 2px plus, यसले यसलाई मल्टिप्लाई गर्दा कति भयो? 4p भयो। अनि यताको क्यू पछाडि क्यू जस्ताको जस्तै प्लस क्यू हो। अब हामीले के गर्ने भन्दाखेरि एक्स छ इक्वल्स टु 2px छ प्लस अब यहाँ ब्राकेटमा 4p plus Q. यहाँसम्म बुझ्नुभयो? स्टेपहरू हो, सजिलो छ, मन लगाएर हेर्नु। अब हामीले के गर्ने भन्दाखेरि कम्पेरिङ गर्ने। नाउ बिस्तारै नआत्तिकन हेर्नु है, इजी हो, एउटा बुझ्यो भने सबै बुझिन्छ कि। उसमा चाहिँ अलग अलग लोजिक लगाउनु पर्छ कि दिमाग लगाउनु पर्छ। यो त स्टेप सम्झेर गइदियो भने के गर्ने कसो गर्ने सबै थाहा हुन्छ। कोफिसियन्ट अफ लाइक पावर एक्स, मैले ल्याङ्ग्वेजमा चाहिँ के लेख्यो भन्दाखेरि यो एक्सलाई चाहिँ एक्स भएको टर्मसित कम्पेयर गर भनेको। एक्सलाई चाहिँ मैले केसित कम्पेयर गर्ने? 2 एक्ससित कम्पेयर गर्ने। एक्स र एक्स त काटियो भनेपछि यतातिर 1 छ, इक्वल्स टु 2p छ। मसित पी भनेको कति आयो? 1/2 आयो। अब मलाई चाहिँ यसरी त मलाई क्यूको पनि भ्यालु चाहियो। अब मैले यहाँ 4p plus Q छ। अब यसलाई मसित इक्वल गर्न केही छ? मसित इक्वल गर्नको लागि केही छ? यहाँ प्लस ईसित इक्वल गर्न पर्थ्यो। ई त हामीसित अहिले कति हो? प्लस 0 छ भने सम्झेँ मैले, 0 छ हो। अनि पीको भ्यालु कति थियो? 4 इन्टु पी भनेको 1/2 थियो, क्यू भनेको क्यू जस्ताको जस्तै भयो, इक्वल्स टु 0 भयो। यसलाई गर्दाखेरि कति भयो? यसलाई गर्दा 2 भयो, प्लस क्यू भयो, इक्वल्स टु 0 भयो, क्यू इक्वल्स टु -2 भयो। अब यति गर्न जाने भयो। अब त्यसपछिको त मजाले बुझिन्छ। विद्यार्थीहरू झुक्किने भनेको यस्तै खालको क्वेसनमा हो। अब यसपछिको मैले जुन सिकाउँदै नि, त्यो त अब साह्रै सजिलो छ, बुझ्नेको लागि सजिलो हो। अब नबुझ्नेको लागि यसै बुझ्दैन, उसै बुझ्दैन। ल, अब यहाँ चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ अब चाहिँ मजाले हेर्नु है, यहाँ एकैछिन एकैछिन ध्यान दिनु एकैछिन। ल, अब मैले यहाँ आई गर्छु हो, आई भनेको त्यो इन्टिग्रेसन। अब यो छ नि पीको भ्यालु छ नि, पीलाई मैले इन्टिग्रेसनभित्र पीलाई मैले 1/2 भनेर लेख्छु। 1/2 पछि लेखिसकेको कुरा पछि भएपछि मैले यहाँ डेरिभेटिभ गरिसकेको कुरा छ नि, 2x plus 4, 2x plus 4 मैले के गर्छु? लेख्छु। 2x plus 2x plus 4 लेखेँ। अनि यहाँ माथितिर क्यूको भ्यालु जे छ नि, क्यूको भ्यालु मैले त्यही लेख्न पऱ्यो। प्लस छ भने प्लस 2 लेख्न पऱ्यो, माइनस 2 छ भने माइनस 2 लेख्न पऱ्यो। अनि तल डिभाइड बाईमा चाहिँ माथि जे कुरा दिएको छ, माथि जे कुरा दिएको छ त्यही कुरा तल डिभाइडमा लेख्ने।
X square plus 4x minus 12 हो। यहाँ डिएक्स छँदैछ। यो भन्नु नै के हो? यो भन्नु नै 1/2 बाहिर लिने भनेको यो 1/2लाई बाहिर निकाल्ने, त्यसपछि माथि 2x plus 4 by यहाँ चाहिँ कति हुन्छ? X square plus 4x minus 12 हो। त्यसपछि अनि यहाँ फेरि डिएक्स, यहाँ यति माइनस छ भने यो त यसले त यो माथिको यो टर्म भनेको यसको लागि पनि हो, यो भनेको त यसको लागि पनि हो भनेपछि माइनस मैले छुट्याइदिन पाउँछु हो। 2x लेख्न पाएँ, 2x dx लेख्न पाएँ। त्यसपछि तल ब्राकेटमा मैले x square plus 4x minus 12 गर्न पाएँ हो। अब हामीले यसलाई पनि त्यसरी इन्टिग्रल गर्ने, यसलाई पनि इन्टिग्रल गर्ने। यो हेर्नु त, यो क्वेसन त हामीले अगाडि गरेको हो कि नै? यो भनेको त हामीले टाइप 3मा गरेको हो। अब त्यही क्वेसन माथिको लोजिक अनुसार त्यही गर्ने। यो टाइप 3मा त हामीले यस्तै खालको त गरे हो नि। अब माथिको कुरालाई अब भन्दै जान्छु म। ल, यसपछि अब यहाँसम्म पुऱ्यो म। यहाँ मैले के गरेँ भन्दा सुरुमा माथि पीको भ्यालुलाई लेखेँ, पीको भित्र चाहिँ अब मल्टिप्लाई गरेर मैले के गरेँ, हामीले केही पनि गरेको होइन, हामीले जस्ट यो कुरा छ नि, यो कुरा कि एक्सलाई चाहिँ हामीले यो मानेको थियौँ नि त, x equals to p plus, x equals to p into derivative of तलको प्लस क्यू भनेर मानेको थियौँ। त्यही कुरा एक्सलाई चाहिँ हामीले यो भनेर मानेको थियौँ, त्यही कुरालाई हामीले लेखेको हो कि केही एक्स्ट्रा कुरा गरेकै होइन। हामीले यहाँ एक्सलाई चाहिँ के भनेर मानेको थियौँ भन्दाखेरि यहाँ जुन कुनै माथितिर भएको हुन्छ नि त्यसलाई चाहिँ हामीले चाहिँ पी इन्टु डेरिभेटिभ अफ तलको प्लस क्यू भनेर मानेको थियौँ। भ्यालु आएपछि भ्यालु लेखिदिएको मात्र हो। भ्यालु लेखेर लेख्दाखेरि यस्तो आयो। यसपछि यसलाई मैले यता गर्दाखेरि I one भनेको इन्टिग्रेसन वान भनेको कति आयो मसित? इन्टिग्रेसन वान भनेको 1/2 आयो, यो चाहिँ इन्टिग्रेसन टू आयो। इन्टिग्रेसन वान भनेको मसित कति आयो? 1/2 आएको छ। त्यसपछि टु एक्स हो, टु एक्स प्लस फोर छ। त्यसपछि तल x square plus 4x minus 12 छ। त्यसपछि यतातिर डिएक्स छ। अनि I two भनेको कति छ मसित? I two भनेको इन्टिग्रेसन टु एक्स, अगाडि माइनस छ नि, मेरो दिमागमा छ है, त्यो छुट्याउने कुरा भएन, मेरो दिमागमा चाहिँ छ त्यो कुरा, तर यहाँ मैले लेख्न चाहिँ लेखेँ होइन। पछि हामीले दुइटालाई कम्बाइन गरेर लेख्छौँ नि त। यहाँ अब के भयो भन्दाखेरि आई भनेको चाहिँ I one minus I two भयो कि, बिचमा माइनसले छुट्टा छ नि त, त्यही भएर यो आई भनेको चाहिँ I one minus I two भयो कि। त्यसपछि यहाँ गर्दाखेरि के भयो? माइनस 12 भयो। यस्तोवाला क्वेसन सबै यसरी चाहिँ गर्ने हो है। अब चाहिँ मैले के गर्छु भन्दाखेरि आई वानको लागि, फर I one, I वानको लागि मैले के गर्छु भन्दाखेरि पुट तलको सबैलाई पुट गरिदिन्छु। Put y equals to x square plus 4x minus 12 भनेर गर्छु। यो भनेको डिवाई बाई डिएक्स अनि टूको के अरे एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स अनि फोर एक्सको डेरिभेटिभ प्लस फोर। अनि हामीसित के थियो? माइनस 12 भनेको कन्सट्यान्ट हो, केही पनि भएन। अब हामीले तलको कुरालाई माथि बनाउन पर्ने हो कि नै? माथि र हामी चाहिँ के छ? X two x plus four dx छ, टु एक्स प्लस फोर, अब डिएक्सलाई उता मल्टिप्लाई गऱ्यो भने माथिको जे हो त्यो यहाँ त्यही बन्छ हो। डिवाई इक्वल्स टु कति बन्यो? Two x plus four dx बन्यो। अब मैले त्यो कुरा माथि गएर लेखिदिन्छु हो। माथि गएर लेखिदिँदाखेरि मैले के पाएँ? अब यहाँ चाहिँ मैले के गरेँ भन्दाखेरि अब आई वानको लागि 1/2 त जस्ताको तस्तै छ, रुट अन्डर डिवाई भनेको कति रहेछ? Two x plus y dx, two y plus x dy भनेको सट्टा मैले के लेख्न पाएँ? डिवाई लेख्न पाएँ हो। अब माथि चाहिँ तल चाहिँ के छ मसित? X square plus four x minus टुवेल्भलाई चाहिँ मैले के मानेको? वाइ मानेको। अब one by y, one by two, one by y dy भनेको के को फर्मुला हो? एलएन वाइको फर्मुला हो, एलएन वाइको फर्मुला। अब वाइको भ्यालु मैले रिटर्न गरिदिन्छु। वाइ भनेको मैले के मानेको थिएँ? X square plus four x minus 12 हो। यसको कुरा मैले रिटर्न गरिदिएँ, प्लस सी लेखिदिएँ हो। यति कुरा गरेपछि सकियो। अब मैले अब आई टूको लागि गर्न पऱ्यो हो। आई वानको लागि त मैले यति लेखेँ, सकियो। पछि मैले आई भनेको त I one minus I two भनेर यहाँ गराइसकेँ हो नि त। आई भनेको यसलाई मैले I one माइनसलाई छुट्टा, माइनस I two भनेर छुट्टा। अब फर I टूको लागि त मैले यहाँ गर्नै छ। आई टूको लागि यहाँ यसरी छुट्टाएको, बट मैले आई टूको लागि पनि म यहीँ गर्छु। आई टूको लागि के भयो? For I two फर I टूको लागि चाहिँ अब हामीले के गर्ने भन्दाखेरि यो टू छ नि, हामीलाई यो टूलाई बाहिर निकालिदियौँ भने त हामीसित dx plus x square plus 4x minus 12। ल हेर्नु त, माथि केही पनि छैन, तल क्वाड्रिक इक्वेसन छ भनेपछि त कस्तो खालकोमा गयो हामी? माथितिर केही पनि छैन, टूलाई मैले बाहिर निकालिदिइसकेँ, माथितिर केही पनि छैन, माथितिर केही पनि छैन, तल चाहिँ क्वाड्रिक छ भनेपछि अब यो त यस्तो खालकोमा गयो, हो कि नै? अब भनेपछि फेरि यहाँ त टू थियो नि भन्दाखेरि टूलाई मैले बाहिर निकालिदिएँ कि, त्यसरी बुझौँ न। अब यसलाई चाहिँ मैले अब क्वाड्रिकमा लान पऱ्यो। क्वाड्रिकमा लानको लागि अब मैले के गर्नु पऱ्यो? टूलाई बाहिर जस्ताको जस्तै गर्नु पऱ्यो, डिएक्स भयो, हो। त्यसपछि अब यहाँ के गर्नु पऱ्यो? डिएक्स भयो भनेपछि x square plus 2ab plus b square, two त हामीले थपेको, माइनस टूको स्क्वायर गर्न पऱ्यो, माइनस 12 त जस्ताको जस्तै छँदैछ। यहाँ चाहिँ इक्वल्स टु गर्न पऱ्यो, टू गरेँ। त्यसपछि माथि यहाँ डिएक्स छ, त्यसपछि यहाँ चाहिँ के छ? अब फर्मुला गर्न पऱ्यो, एक्स प्लस टूको होल स्क्वायर अनि माइनस, के अरे, सुन्नु है, टूको स्क्वायर माइनस 12 गर्दाखेरि कति आउँछ? टूको स्क्वायर गर्दाखेरि फोर भयो, अगाडि माइनस छ, माइनस माइनस प्लस भयो, भनेपछि 12, 13, 14, 15, 16 भयो, माइनस 16 भयो। अब 16 भनेको त के को हो? 16 भनेको के को स्क्वायर हो? टू रुट अन्डर डिएक्स, 16 भनेको एक्स प्लस टूको होल स्क्वायर माइनस 16 भनेको फोरको स्क्वायर हो। भनेपछि अब मैले फर्मुला लगाइदिन पाएँ, यसमा फर्मुला लगाइदिन पाएँ कि नै? यसै त मलाई अब formula root under x square minus a square जस्तो फर्मुला भयो। एक्स स्क्वायर माइनस ए स्क्वायरको लागि फर्मुला के थियो? 1 by 2 a ln x minus a x plus a भन्ने थियो हामीसित फर्मुला। वान बाई टूलाई मैले जस्तै बाहिर राखिदिएँ, वान बाई टू, एको ठाउँमा मसित के छ? एको ठाउँमा मसित अहिले फोर छ, इन्टु फोर एलएन, माथि चाहिँ के हुन्छ अब? मसित एक्स हुन्छ, एक्सको सट्टा मसित के एक्स प्लस टू छ, x plus two minus x minus a हो, एको ठाउँमा मसित फोर थियो, तलतिर चाहिँ plus x plus two plus four हो, प्लस सी छ, हो। त्यसपछि गर्दाखेरि टू इन्टु वान बाई कति भयो? एट भयो, एलएन भयो। त्यसपछि माथितिर कति गर्दाखेरि कति भयो? एक्स माइनस टू भयो, एक्स प्लस सिक्स भयो, प्लस यहाँ मैले सी वान माने, यहाँ मैले सी टू माने। अब यो र यो काट्दाखेरि कति भयो? वान बाई फोर भयो, एलएन भयो, एक्स माइनस टू भयो, हो, एक्स प्लस सिक्स भयो, प्लस सी भयो, हो। अब मैले के मानेको थिएँ? आई भनेको I one minus I two थियो, आई भनेको I one minus I two थियो। माइनस कहाँबाट थियो भन्दाखेरि यो बिचलाई छुट्टा थियो नि, यसलाई माइनस थियो। अब मैले यसको एन्सर माइनस यसको एन्सर गरेँ भने आईको एन्सर आउँछ। भन्नुको तात्पर्य के हो? आई भनेको कति आयो? I one भनेको मस्त वान बाई टू छ, एलएन छ, x square plus 4x minus 12 छ, हो, माइनस वान बाई फोर छ, एलएन छ, हो, अनि एक्स छ, माइनस टू छ, त्यसपछि एक्स प्लस सी छ, प्लस सी छ। अब सीको लागि भनेको चाहिँ सी भन्नु चाहिँ अब यहाँ के हो भन्दाखेरि यहाँ चाहिँ एउटा यहाँ चाहिँ सी वान लेखिस्, यहाँ चाहिँ फेरि सी टू लेखिस् भनेर भन्नु होला। यहाँ चाहिँ सी भनेको चाहिँ यहाँ चाहिँ यो मैले सी लेखेँ नि, सी भन्नुको तात्पर्य चाहिँ सी भनेको चाहिँ C one plus C two हो कि। यहाँ अब यस्तो यत्रो गरिसकेपछि अब यहाँ सी वान र सी वानले गर्दाखेरि मार्क्स चाहिँ काट्दिनँ, बट यतातिर सी वान लेख्न पऱ्यो, यता सी टू लेख्न पऱ्यो, यहाँ सी लेखिदिनु पऱ्यो, त्यति हो। हो, सरले आफै बुझेर मार्क्स दिन्छ। यो आयो भने थ्री मार्क्समा मिलेको छ, सबै मिलेको छ, आयो भने थ्री मार्क्स, अथवा सरहरूले हेरी हेरी हुन्छ, फोर मार्क्समा पनि दिन सक्छ। अब यस्तै खालको क्वेसन यति बुझेपछि म एउटा सानो कुरा, यस्तैवाला question mx plus e root under तल चाहिँ के दिए क्वाड्रिक इक्वेसनमा चाहिँ रुट अन्डर दिएको क्वेसनलाई अब यसमा कसरी गर्ने रे? सुरुमा त माथि दिएको कुरालाई एक्स प्लस टूलाई जस्ताको तस्तै लेख गर्ने, इक्वल्स टु गर्ने, पी लेख्ने, पी लेख्ने, पी पछि के हो? ब्राकेट हो। अनि तलको डेरिभेटिभ भनेको एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स, एक्सको डेरिभेटिभ वान, वानको डेरिभेटिभ जिरो, त्यसपछि यहाँ प्लस क्यू गर्ने। अब के गर्ने? यसले यसलाई मल्टिप्लाई गरेर खोलिदिने, two x p plus p गर्ने, यसलाई ब्राकेटभित्र राख्ने हो, ब्राकेटको, अनि यसलाई क्यूको जस्ताको जस्तै एक्स प्लस टू गर्ने हो, एक्स प्लस टू गर्ने। त्यसपछि मसित गर्दाखेरि के भयो? टु एक्स पी भयो प्लस पी प्लस क्यू भयो, त्यसपछि एक्स प्लस टू यसरी भयो, त्यसपछि टु एक्सपी यसरी भयो, प्लस मसित कति भयो? पी प्लस क्यू भयो हो। अब मैले यसलाई त मैले एक्सको त एक्ससित कम्पेयर गर्न पऱ्यो, टूलाई चाहिँ मैले यससित कम्पेयर गर्न पऱ्यो हो। भनेपछि मसित अब के गर्नु पऱ्यो? टू, मैले ल्याङ्ग्वेज लेख्दै होइन, हजुरले यो क्वेसन आफै गर्नुहुन्छ। टु एक्सपी भनेको कति छ मसित? टु एक्सपीलाई मैले एक्ससित कम्पेयर गर्न पऱ्यो, पी प्लस क्यूलाई मैले केसित कम्पेयर गर्न पऱ्यो? क्यू प्लस पीलाई मैले टूसित राख्न पऱ्यो हो। यहाँबाट मैले एक्स र एक्स काटिदिएँ, पी भनेको 1/2 आयो। यहाँ पीको भ्यालु मैले 1/2 प्लस क्यू राखेपछि कति आयो? टू आयो। क्यू भनेको कति आयो? Two minus 1/2 गर्दाखेरि, टू माइनस 1/2 गर्दाखेरि 3/2 आउँछ, 3/2 आयो। अब रिटर्निङ टु the equation आईमा जाँदाखेरि अब यहाँ के हुन्छ? सुरुमा के भनेको थिएँ मैले? अब यहाँ चाहिँ अब माथि टु एक्स प्लस टूलाई लेख्न पर्दा एक्स प्लस टूलाई अब मैले के लेख्न पऱ्यो? पी लेख्न पऱ्यो, ब्राकेटमा यो डेरिभेटिभ गरेको कुरा लेख्न पऱ्यो, प्लस क्यू लेख्न पऱ्यो। भनेपछि यहाँ पीको भ्यालु कति छ? पीको भ्यालु मसित 1/2 छ। अनि यो जस्ताको जस्तै लेख्न पऱ्यो, टु एक्स प्लस वान जस्ताको जस्तै लेख्न पऱ्यो, प्लस छ बिचमा, प्लस लेख्न पऱ्यो। क्यूको भ्यालु कति हो? 3/2 छ। तलतिर चाहिँ के हुने भयो? तलतिर चाहिँ जे हो त्यही हुन पऱ्यो, x square plus x plus one हुने भयो हो। अब चाहिँ के गर्नु पऱ्यो? बिचमा प्लस छ भनेपछि छुट्टिने भयो। भनेपछि यहाँ चाहिँ आई भनेको चाहिँ 1/2, यहाँ चाहिँ डिएक्स छँदैछ है, डिएक्स छ। त्यसपछि यहाँ चाहिँ टु एक्स प्लस वान छ, त्यसपछि root under x square plus x plus one छ। त्यसपछि यहाँ बिचमा के भयो? प्लस छ, यहाँ चाहिँ डिएक्सै हुन्छ है। त्यसपछि प्लस छ, त्यसपछि यहाँ चाहिँ के भयो? यो 3/2 छ नि त। त्यसपछि यो त प्लसले त यो दुइटैलाई छुट्टाएको भनेपछि 3/2लाई मैले बाहिर लेखिदिन्छु, यहाँ मैले डिएक्स लेखिदिन्छु। रुट अन्डर के गर्ने? Root under x square plus x plus one भयो। भनेपछि अघि जस्तो क्वेसन थियो, हामीले पनि त्यस्तै बनायौँ अघि जस्तै। अब के गर्ने भन्दाखेरि तल दिएको अब हामीले अघि चाहिँ के गरेको थियौँ? तल दिएको सबै कुरालाई हामीले के गरेको थियौँ? लेट गर्दै थियौँ, पुट गर्दै थियौँ। अब यहाँ तल भएको सबै कुरालाई के गर्छु? अब यहाँ मसित के भयो? आई भनेको I one plus I two भयो हो, I one plus I two भयो। अब मैले फर I वानको लागि कसरी गर्छु? स्पेस धेरै छोडिदिन्छु। फर I वानको लागि के गर्छु? फर I वानको लागि मैले के गरिदिएँ? आई वानको लागि मैले के गरेँ? Put y equals to x square plus x plus one भनेर लेट गरिदिएँ, डेरिभेटिभ गरिदिएँ, डिवाई बाई डिएक्स गरिदिएँ। त्यसपछि टु एक्स प्लस वान भयो। माथि हामीलाई कति चाहिएको थियो? टु एक्स प्लस वान चाहिएको थियो। हामीले टु एक्स प्लस वान पायौँ, पायौँ छैनौँ? हामीसित डिएक्स पनि छँदैछ हो। डिएक्सले मल्टिप्लाई गर्दाखेरि के भयो? Dy equals to two x plus one dx भयो हो। अब यो कुरालाई मैले यहाँ लगेर राखिदिन्छु हो। यहाँ क्वेसन हेर्नु, यहाँ हेर्नु, यति छ। अब यही कुरा मैले यहाँ राख्छु। यहाँ लेख्दाखेरि के भयो? अब आई वानको लागि के थियो? आई वानको लागि के थियो? 1/2 छ इन्टिग्रेसन। अनि हामीसित यहाँ two x plus one डिएक्समा मैले के पाएँ? मैले के पाइसकेँ? त्यो भनेको डिवाई पाइसकेँ। भनेपछि मैले माथि के लेख्न पाएँ? डिवाई लेख्न पाएँ हो। तलतिर चाहिँ मैले रुट अन्डर के लेख्न पाएँ? यो x square plus x plus वानलाई मैले के मानेको? वाइ मानेको छु। भन्दाखेरि यसलाई अब हजुरहरूले इन्टिग्रेसन गर्दाखेरि के पाउनुहुन्छ भन्दाखेरि इक्वल्स टु 1/2 भयो रुट अन्डर। अनि यो root under one by root under यो भनेको चाहिँ वान बाई वाइको पावरमा 1/2 डिवाई हो के। त्यो भन्नुको तात्पर्य 1/2, यो यसलाई वाइलाई माथि लाँदाखेरि के हुन्छ? वाइको पावरमा माइनस 1/2 डिवाई हुन्छ। अब यसलाई हजुरहरूले बेसिक फर्मुला लगाउँदाखेरि वाइको पावरमा minus 1/2 plus one divide by minus 1/2 plus one, basic formula लगाएको। बेसिक सबभन्दा सुरुमा हजुरहरूले पढ्नु थियो नि, माथितिर प्लस गर्ने, एन प्लस वान गर्ने, तल पनि एन प्लस वान गर्ने होला। अब यसलाई हजुरहरूले सल्भ गर्दाखेरि चाहिँ कति आउँछ भन्दाखेरि, यसलाई हजुरहरूले सल्भ गर्दाखेरि 1/2 minus 1/2 plus one, one by गर्दाखेरि कति भयो भनेको वाइको पावरमा 1/2 भयो, तलतिर पनि 1/2 भयो, यहाँ पनि 1/2 छ, यहाँ पनि 1/2 भनेपछि काटियो। त्यसपछि वाइको पावरमा कति आयो? 1/2 प्लस सी आयो। अब वाइको पावरमा 1/2 भनेको कति हो? रुट अन्डर why हो, प्लस सी भयो। वाइको भ्यालु हामीले के मानेको थियौँ? वाइको भ्यालु हामीले के मानेको? वाइको भ्यालु भनेको x square plus x plus one भनेर मानेको हो। Root under x square plus x plus one भनेर मानेको, प्लस सी वान भनेर मान्यौँ। अब हामीले फर I टूको लागि के गर्ने? आई टूको लागि आई टूको लागि के छ हामीसित? लागि हामीसित के छ? 3/2 डिएक्स। यो मैले आई टूको कुरा उता लेखिहाल्छु है। भनेपछि मसित कति थियो उतातिर? 3/2लाई मैले बाहिर निकाल्दै थिएँ हो, 3/2 कन्सट्यान्ट बाहिर निकालिदिएँ। त्यसपछि डिएक्स भयो, डिएक्स भयो। त्यसपछि यतातिर चाहिँ कति थियो? रुट अन्डर एक्स स्क्वायर जे हो त्यही हो, यतातिर जे थियो त्यही, x square plus x plus one। अब यही त माथि अब हामीले गरेको थियौँ नि, टाइप केमा गरेको थियौँ यो क्वेसन हामीले? यो क्वेसन हामीले माथितिर डिएक्स भएको, तलतिर चाहिँ रुट अन्डर यो भएको। अब हामीले जे गऱ्यौँ यहाँ, यहाँ पनि अब हामीले यहाँ जे गरेको थियौँ, अब हामीले यो क्वेसनमा पनि त्यही गर्छौँ। भनेपछि अब हामीले तलतिर हामीले चाहिँ केमा लान पऱ्यो? होल स्क्वायरमा लान पऱ्यो। 3/2लाई जस्ताको जस्तै लेख्छु, 3/2 जस्ताको जस्तै छ हो। त्यसपछि डिएक्स छ, यसलाई पनि मैले होल स्क्वायरमा लाँदाखेरि के गर्ने? X square plus two AB। यहाँ त हामीसित टू त होइन, टूलाई त हामीले फाल्न पऱ्यो। यहाँ चाहिँ जस्ताको जस्तै हुन पऱ्यो कि यो जस्ताको जस्तै हुनपर्छ। यो र यो काटेपछि यहाँ भयो प्लस 1/2 त मैले थपेको कुरा, 1/2को होल स्क्वायर गर्ने थपेको कुरा। अब यसलाई मैले 1/2लाई घटाउन पनि पऱ्यो। अनि हामीसित प्लस वानको प्लस वान लेख्नै पऱ्यो, सबै रुट अन्डरभित्र है। इक्वल्स टु 3/2 जस्ताको जस्तै छ। रुट अन्डर, रुट अन्डर भन्दा integration dx by root under, यस्तो रुट अन्डर गर्ने। त्यसपछि के छ? एक्स प्लस कति हो? 1/2को होल स्क्वायर अनि माइनस 1/2को होल स्क्वायर प्लस वान गर्दाखेरि कति आउँछ भन्दाखेरि चाहिँ माइनस 1/2को होल स्क्वायर गर्दाखेरि 1/4 भयो, प्लस वान गर्दाखेरि 3/2 भयो, 3/4 भयो। फेरि कति भयो? प्लस 3/4 भयो। अब हामीलाई यो माथि यहाँ पनि स्क्वायरमा छ, अब यहाँ यसलाई पनि स्क्वायरमा बनाइदियो भने त फर्मुलामा लान पाइन्छ हो। भनेपछि 3/2 जस्ताको जस्तै लेखेँ, त्यसपछि डिएक्स जस्ताको जस्तै लेखिरहेको छु, त्यसपछि मसित भएको एक्स प्लस 1/2को होल स्क्वायर जस्ताको जस्तै लेख्यो, प्लस रुट अन्डर थ्री भयो, अनि फोरको स्क्वायर भनेको टू भयो, के अरे टूको स्क्वायर भनेको फोर भयो, त्यही भएर यहाँ यो लेखेँ, यसको स्क्वायर भयो, त्यसपछि 3/2 भयो हो। अब यहाँ चाहिँ मैले फर्मुला लगाइदिन्छु, बेसिक फर्मुला हो। यो चाहिँ कस्तो गयो? माथि integration dx by root under x square plus a स्क्वायरकोमा गयो भनेको formula ln x plus root under x square plus a square plus सीको फर्मुलामा जान्छ हो। भन्नुको तात्पर्य अब एलएन एक्सको ठाउँमा हामीसित कति छ अहिले? एक्सको ठाउँमा हामीसित कति छ? 3 प्लस 1/2 छ। अब हामीले रुट अन्डरभित्र के लेख्न पऱ्यो? X square plus a square लेख्न पऱ्यो। X square plus a square भनेर यो फेरि यो सबै लेखिदिनु होला। यो त हामीले के बनाएको? यो त हामीले यो भन्नु नै के हो? यो हो। यो भन्नु नै के हो? यो हो। यो भन्नु नै के हो? यो भन्नु नै यो हो। भनेपछि मैले के लेखेँ? X square plus x plus one लेखिदिएँ कि। अब हजुरहरूले यो लेख्नु होला। हामीले यही कुरालाई यही त बनाएको हो कि नै? हामीले यही कुरालाई यही बनाएको, यही कुरालाई यही बनाएको, छोटो छोटो बनाउँदै गयौँ। यही कुरालाई यही बनाएको, यही कुरालाई यहाँ लेख्नुको सट्टा यो कुरालाई हामीले यो लेख्न पाइन्छ कि नै? त्यही त हो। भन्नुको तात्पर्य यो भयो। त्यसपछि हामीसित प्लस सी टू गरिदिउँ, प्लस सी टू गरिदिउँ। अब हामीसित के थियो? आई भनेको त के थियो? I one plus I two थियो, I two थियो। भनेपछि अब यो दुइटालाई हामीले जोडिदिँदाखेरि के भयो? I one भनेको कति आयो? I one भन्दा आई भनेको कति आयो? आई भनेको मसित कति आयो? Root under x square plus x plus one, त्यसपछि प्लस 3/2 ln, त्यसपछि x plus 1/2 ब्राकेटमा राखिदिउँ, त्यसपछि रुट अन्डर हो, root under x square plus x plus one हो, प्लस सी। अनि सी वान भन्नुको तात्पर्य कति? C one plus C two equals to c भनेर लेखिदिने, ट्याक्क मिल्यो। अब हामी चाहिँ लास्ट टाइपको क्वेसन, लास्ट टाइपको क्वेसन कस्तो खालको क्वेसन लास्ट टाइप भन्दाखेरि यस्तोवाला क्वेसन। एउटा चाहिँ रुटभित्र दिएको, एउटा चाहिँ रुटभित्र छैन। एउटा चाहिँ एफएक्स भन्ने चाहिँ रुटभित्र छैन, जिएक्स भन्ने चाहिँ रुटभित्र छ। यस्तोवाला क्वेसन कसरी गर्ने? अब हेरौँ कसरी गर्ने। अब कसरी गर्ने भन्दाखेरि रुट भएको भित्रको कुरालाई चाहिँ हामीले वाइ भनेर लेट गर्ने। के अरे? रुटभित्र भएको कुरालाई मैले वाइ भनेर लेट गरिदिन्छु। रुटभित्र भएको कुरालाई एक्स प्लस थ्रीलाई मैले वाइ भनेर लेट गरिदिन्छु। वाइ भनेर रुटभित्रको कुरा, रुटलाई चाहिँ मैले यसरी लेखिदिन्छु। ल, रुटैलाई गरिदिएँ, यसरी गरिदिएँ। अब यो रुटलाई मैले हटाउन पऱ्यो भने, रुटलाई मैले हटाउन पऱ्यो भने स्क्वायरिङ गर्न पऱ्यो। अब मैले यहाँ वाइको स्क्वायर गरिदिएँ भने एक्स प्लस थ्री आयो, हो कि नै? सबै खालको क्वेसन यसरी नै गर्ने है। यस्तोवाला क्वेसन दियो भने यसरी नै गर्ने हो। अब यहाँ चाहिँ मैले यसको डेरिभेटिभ गर्दाखेरि चाहिँ कति हुन्छ?
वाइ स्क्वायरको डेरिभेटिभ गर्दाखेरि कति भयो? वाइ स्क्वायर भनेको वाइ स्क्वायरको टु वाइ भयो, अनि त्यसपछि डिवाई बाई डिएक्स। यो फेरि नबुझ्न सक्नुहुन्छ हजुरहरूले। जस्तै हामीसित कति थियो? डिवाई स्क्वायर छ, अनि डी यसलाई डेरिभेटिभ गयो भने विथ रेस्पेक्ट टु डिएक्स गर्ने हो। अनि यतातिर गर्दाखेरि चाहिँ कति हुन्छ? वान भयो, प्लस थ्रीको त कन्सट्यान्ट भयो, ऊ भयो। वाइ स्क्वायरको विथ रेस्पेक्ट टु why गर्न मिल्छ त? मिल्दैन। Dy square divide by y गर्ने, डिवाई गर्ने, प्लस डिवाई यहाँ राखे जस्तो गरिदिने, के अरे काट चेन रुल लगाउने, प्लस एक्स यतातिर वानको त वानै छ। अब यसो चाहिँ वाइ स्क्वायरको derivative with respect to y गर्दाखेरि के भयो? टु वाइ भयो। त्यसपछि डिवाई बाई डिएक्स। हजुरहरूले यहाँ यति गरेको बुझ्नु भनेर मैले यसरी लम्बाइदिएको नि छु। त्यसपछि इक्वल्स टु वान भयो। अब मैले के गर्छु भन्दाखेरि अब मैले माथितिर हामीलाई यहाँ चाहिएको त डिएक्स कति हो? डिएक्स त हामीलाई सिङ्गुलर चाहिएको छ भनेपछि एक्लै चाहियो। मैले डिएक्सलाई सिङ्गल बनाउनको लागि यतातिर मल्टिप्लाई गरिदिनु पाएँ कि नै? Two y dy equals to dx भनेर गर्न पाएँ कि नै? अब मैले डिएक्सको सट्टामा यो लेख्न पाउँछु कि नै? अब क्वेसनमा जान्छु म, इन्टिग्रेसनमा गर्छु। डिएक्सको ठाउँमा मैले अब के लेख्न पाएँ? डिएक्सको सट्टामा मैले यहाँ के डिएक्सको सट्टामा मैले के लेख्न पाएँ? टु वाइ डिवाई लेख्न पाएँ हो। त्यसपछि मसित के छ यससित अब मसित फोर एक्स, अब हेरौँ फोर एक्स प्लस थ्री छ। फोर एक्स प्लस थ्रीलाई मैले के गर्न सक्छु? हजुरहरूलाई एकचोटि भिडियो स्टप गरेर रोक्नु, हजुरहरूले आइडिया जेनेरेट गर्नु त। यसलाई के लेख्न सक्छु र यसलाई त मैले अब रुट अन्डर why लेख्दिनँ पाइहालेँ, यहाँ त मैले वाइ स्क्वायर लेख्दिनँ मिलिहाल्यो। यसलाई त रुट अन्डर एक्स प्लस थ्रीलाई मैले के लेखिदिन पारेँ? वाइ लेख्न पाएँ हो कि नै? रुट अन्डर एक्स प्लस थ्रीलाई मैले वाइ लेख्न पाइसकेँ। यसलाई चाहिँ मैले के गर्न पाउँछु? हजुरहरूले यहाँ हेर्नु, यहाँबाट मसित के छ? वाइ स्क्वायर भनेको एक्स प्लस थ्री छ। अब मैले यो एक्सलाई मात्र निकाल्न पऱ्यो भने यो थ्रीलाई मैले यतातिर लैदिएँ भने y square minus three equals to x भन्ने पनि एउटा कुरा हुन्छ कि वाइको लागि यो भ्यालु छ, एक्सको लागि यो भ्यालु छ, यहीँबाट निकालेको। अब मैले एक्सको सट्टामा मैले यो लेखिदिन पाउँछु कि नै? वाइ स्क्वायर माइनस थ्री भनेर यो फोरमा मल्टिप्लाई गर्न पाएँ कि नै? एक्सको ठाउँमा मैले फोरको ठाउँमा अब एक्स लेख्नुको सट्टा मैले यो लेख्न पाएँ कि नै? फोर के अरे वाइ स्क्वायर माइनस थ्री हो। त्यसपछि योलाई ब्राकेटभित्र राखिदिने, प्लस थ्री राखिदिने, अनि यसलाई मैले ठुलो ब्राकेटभित्र राखिदिन्छु हो। अनि त्यसपछि यसलाई त मैले के लेख्न पाएँ? वाइ लेख्न पाइहालेँ हो। अब यसलाई मैले अब खोल्दाखेरि के हुन्छ? आई भनेको टु वाइ हुन्छ, डिवाई हुन्छ। अब यसलाई मैले खोल्दाखेरि के भयो? खोल्दाखेरि के भयो? फोर वाइ स्क्वायर माइनस कति भयो? फोर थ्री जा 12 प्लस थ्री, यो ब्राकेटभित्र छँदैछ, यो ब्राकेट मात्रै खोलेको मैले, ठुलो ब्राकेट खोलेको छैन, वाइ जस्ताको तस्तै छ। आई भनेको कति भयो? Root under dy by dy. ल अब यहाँ गर्दाखेरि के टु एक्स के अरे 12 प्लस थ्री गर्दाखेरि माइनस 12 प्लस थ्री गर्दा नाइन भयो हो। Four y square minus nine भयो। यहाँ एउटा कुरा पहिल्यैदेखि काटिएर रेडी भएर बसेको रहेछ, यो वाइ र यो वाइ त काटिन्छ हो कि नै? अब यो कुरालाई मैले उता लेख्छु है। अब आई भनेको कति छ? आई भनेको मसित कति आयो? टू आयो। माथितिर के थियो? डिवाई छ, इन्टिग्रेसनै छ है, इन्टिग्रेसनै छ। त्यसपछि यतातिर चाहिँ मसित कति छ? फोर वाइ स्क्वायर माइनस नाइन छ हो। अब त हामीलाई त सिम्पल फर्मुलामा गयो। सिम्पल फर्मुला के को फर्मुला गयो भन्दाखेरि इन्टिग्रेसन डिएक्स बाई यो एक्सको ठाउँमा मैले वाइको ठाउँमा मैले x square minus a square फर्मुलामा गयो। यो भन्नु नै के हो? वान बाई टु ए हो ln x plus root under x square minus, sorry यो यसको फर्मुला होइन, वान बाई टु ए हो। त्यसपछि एलएन एक्स माइनस ए र एक्स प्लस ए चाहिँ यसको फर्मुला हो। यो एलएन भन्ने कुरा हुन्छ नि, यो एलएन पछिको यो एक्स प्लस रुट अन्डर भन्ने चाहिँ यहाँ रुट अन्डर के अरे यहाँ चाहिँ रुट अन्डर भएको कुरामा चाहिँ मात्र यो आउँछ, त्यहाँदेखि यो आउँछ। अनि मैले फर्मुला हजुरहरूले मजाले घोक्नु होला है, किनभने इक्जाम दिन त मैले होइन, मैले त यहाँ मिस्टेक गरेर फेरि गर्न नै पाएँ।
यहाँ चाहिँ हामीले के गर्न पायो भन्दाखेरि अब हामीले फर्मुला लगाउँदाखेरि त यो वाइको अगाडि त हामीलाई यहाँ त हामीसित यहाँ केही कन्सट्यान्ट थियो त? थिएन, बट हामीसित 4 छ। अब मैले 4 यहाँबाट नि निकाल्न पऱ्यो, यहाँबाट नि निकाल्न पऱ्यो, यहाँबाट नि निकाल्न पऱ्यो। फ्रम the म्याथको रुल्स अनुसार कतै एउटा मात्रै त हामीले कुनै कुरा चेन्ज गर्न पाउँदैन, पुरै फङ्सनमै चेन्ज गर्नुपर्छ भनेपछि 4ले सबैलाई डिभाइड गरिदिन्छु। भनेपछि मैले माथि 2लाई पनि 4ले डिभाइड गरेर डिवाई लेखिदिन्छु, सबैलाई गर्न पऱ्यो कि डिभाइड बाई 4 वाई स्क्वायरलाई पनि डिभाइड बाई 4 गरिदिन्छु, माइनस 9 बाई 4 गरिदिन्छु हो। भन्नुको कति भयो? 2 बाई 4 भनेको 1 बाई 2 बाहिर निकालिदिन्छु माथिको कुरालाई, बाई डिवाई भयो। त्यसपछि यहाँ के छ? वाइ स्क्वायर छ, माइनस 9 बाई 4 भन्नु कति हो? 9 बाई 4 भनेको 3 बाई 2को होल स्क्वायर हो। यसलाई मैले फर्मुलामा खोल्दाखेरि के हुन्छ? 1 बाई 2 छ। यसलाई मैले फर्मुलामा खोल्दाखेरि के हो? 1 बाई 2 ए भनेको कति छ मसित? 3 बाई 2 छ हो। त्यसपछि एलएन, त्यसपछि एक्सको सट्टामा मसित कति छ? वाइ छ। वाइ माइनस ए भनेको कति छ मसित? 3 बाई 2 छ। ब्राकेट कति छ मसित? ब्राकेट भन्दाखेरि तल यस्तो दिने, वाइ प्लस 3 बाई 2। अब काटकुट गर्ने, यताउता काटकुट गर्ने, प्लस सी एन्सर आइहाल्यो। भनेपछि अब यहाँ कति भयो? यो र यो काटियो, 1 by 2 into 1 by 3 गर्दाखेरि 1 बाई 6 आयो, एलएन आयो। टूले यो त टू त थ्रीको मुनि मात्रै हो, टूले यता मल्टिप्लाई गर्दा टु why भयो, माइनस थ्री भयो। टूले यता मल्टिप्लाई गर्दाखेरि टु why भयो, प्लस थ्री भयो। अब यो फेरि टू कहाँ कहाँ लेखिस् भन्दाखेरि यो चाहिँ यहाँ यसरी गर्ने, टूले यता मल्टिप्लाई गरेपछि यो टू अनि यो टूले यता मल्टिप्लाई गरेपछि यस्तो गरेपछि यो टू र यो टू काटिन्छ, त्यही भएर यति आयो। यसरी गर्ने। अब हामीले वाइको भ्यालु त फेरि लेट के अरे पठाइदिन पऱ्यो। वाइको भ्यालु त फेरि यहाँ त वाइ त थिएन हामीसित, उसित क्वेसनमा वाइ त छैन, कोही वाइलाई त हामीले लेट गरेको। वाइ भनेको मैले कति लेखेको थिएँ? वाइ भनेको कति लेट गरेको थिएँ? वाइ भनेको root under x plus 3 हो। वाइ भनेको root under x plus 3 हो। LN 2 root under x plus 3 minus 3 बाहिर हो है। त्यसपछि 2 root under x plus 3 plus 3। ल, यसरी गर्ने हो। यहाँ मैले सबै टाइपको यहाँ स्ट्यान्डर्ड इन्टिग्रलको सबै टाइपको क्वेसन मैले गरिदिएँ। टाइप 1देखि टाइप 5सम्म पाँचवटा मात्रै टाइपको क्वेसन छ। इक्जाममा हुने जम्मा पाँचवटा टाइपको क्वेसन हो। तपाईँले यति भिडियो, यो भिडियो चाहिँ इक्जामको लास्टतिर हेर्नुभयो अथवा एक्सर्साइज सुरु गर्नुभन्दा अगाडि हेर्नुभयो भने लास्टै फ्रुटफुल हुनेछ। इक्जाममा चाहिँ हजुरहरूले अरू कुनै गर्न भ्याउनुहुन्न भने यति गरेर गयो भने क्वेसनहरू यहीँबाट पर्ने हो, यहाँभन्दा बेसी पर्दैन। सबै बुकमा यस्तै खालको क्वेसन छ, यहाँभन्दा धेरै क्वेसनहरू बुकमा त 50-60वटा क्वेसन नै छ, बट त्यो कस्तो कस्तो टाइप्सको क्वेसन छ त्यो त बुक भनेको त प्र्याक्टिस गर्नलाई हो कि हामीले त्यसलाई डिकोड गरेर कस्तो खालको क्वेसन छ भनेर पत्ता लगाएर पढ्यो भने सबै म्याथ त्यसरी जान्ने हो कि सबै क्वेसन गरेर प्र्याक्टिस गरेर म जान्ने हुन्छु भन्ने हुन्न। सबैवाला भेराइटी, सबैवाला टाइप्सको क्वेसनहरू चाहिँ जान्नुपर्छ। यहाँसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूले यहाँबाट अब इक्जाममा आयो भने पनि यस्तै खालको क्वेसन आउने हो, भ्यालु मात्रै चेन्ज हुन्छ। अब बुकमा हेर्नु भने पनि तपाईँले यस्तै खालको क्वेसन मात्रै भेट्नुहुन्छ।